ल ल ठिक छ, राम्रोसँग आउनु होला। बहिनीलाई हेर्न आउनेहरू त्यहीँ नजिकै आइसके अरे, सबै तयारी गरेछौ नि?
सबै तयार भइसक्यो, बहिनी पनि तयार भइसक्नुभयो।
ल ठिक छ, केहीको कमी हुन भएन नि फेरि।
तपाईँ केहीको चिन्ता नगर्नुहोस् न, तपाईँ पनि त्यत्तिकै आत्तिनुहुन्छ।
ल ल टाटी छिन् मेरी बुढी, जाउँ अलि तयारी गर्दै गर।
हुन्छ हस्।
ल अब तेरो पनि बिहा हुने भयो, मेरो पनि एउटा जिम्मेवारी सिद्धिने भयो, बुझिस्? केटी त तैँले राम्रै छाने रहेछस्, मलाई नि मन पर्यो। अनुहार त सुन्दर छ, बानी व्यवहार चाहिँ कस्तो छ अब त्यहाँ गएपछि थाहा हुन्छ। केटी त बिछिट्टै राम्री छ, मान्छे त जोडा मिल्ने खाले छ क्या।
अब फेसबुकमा हेर्दा साह्रै मन परेको दाइ, अब वहीँ गएपछि कस्ती रे, अब वहीँको थाहा भइहाल्छ नि।
रूप राम्रो भएपछि त्यसको चाल पनि राम्रो हुन्छ के केटा।
हो।
अब के गर्ने, छाला मात्रै राम्रो हेरेर भएन, हेर कुल धान्नलाई चाला राम्रो भएको केटी चाहिन्छ, बुझिनस्?
हो।
हामीलाई त छाला होइन, चाला राम्रो भएको केटी चाहिन्छ। कता अब
दाइ यहीँ हो, यहीँ हो, यो साइडमा लाउनु।
यतै हो?
अँ यहीँ हो।
ल यही घर हो?
अँ यही घर हो।
ल
ल नमस्ते।
नमस्ते।
नमस्ते, आउनुहोस् भित्रै जाम, आउनुहोस् आउनुहोस्, बस्नुहोस्। अनि उहाँको पढाइ कति छ अनि के काम गर्नुहुन्छ उहाँले?
पढाइ त मेरो डिग्री पास हो, अमेरिकाको ग्रिन कार्ड होल्डर पनि हो। अब बिहे गरेर बुढीलाई पनि उतै लाने हो।
जुस लिनुहोस्,
तिमी पनि लिएन। अनि अमेरिका गएको कति भयो, अमेरिकामा के गर्नुहुन्छ?
अमेरिका गएको 10 वर्ष भयो। अमेरिकाको एरिजोना भन्ने ठाउँमा बस्छु। राम्रै छ सबै व्यवस्था।
ए राम्रै रहेछ। अनि कमाइ चाहिँ कति हुन्छ महिनामा?
कमाइ त त्यही नेपाली 10 लाख जति हुन्छ।
जुस लिनु न, तातो भइसक्यो।
लिनु लिनु, त्यही त तातो भइसक्यो गफै गफमा। लिनुहोस्,
ओहो, यत्रो दुःख किन गर्नु भएको, बरु पहिला कन्या हेरौँ न।
पहिला लिनु न, केटी त हेर्दै गरौँला नि। लिनुहोस् लिनुहोस्, जाउँ त बहिनीलाई लिएर आऊ।
हुन्छ हस्।
नमस्ते। नमस्ते।
ल मेरी बहिनी चाहिँ यिनै हुन्, तपाईँलाई कस्तो लाग्यो?
केटी मलाई मन पर्यो, फेसबुकमा देखे भन्दा राम्रो रहेछिन्।
अनि एउटा कुरा के भने नि,
हजुर भन्नुहोस् न के कुरा हो?
अनि केटाले केटी त मन परायो, अब केटीलाई पनि त सोध्न पर्ने होला नि, केटा कस्तो लाग्यो, अनि नानीको कतै लभ सब यताउति छ कि बाहिरतिर।
अनि भन बहिनी, तिमीलाई केटा कस्तो लाग्यो?
दाइ, तपाईँहरूलाई केटा मन परे पछाडि मेरो भन्नु नै के छ र, मलाई पनि केटा राम्रो लाग्यो।
ल अब कुरा दुईतर्फकै मिल्यो, उसो भए टिका टालो कहिले गर्ने त?
पर्सि 21 गते शुभ साइत छ, त्यही दिन गरौँ न त, शुभ कार्यमा किन ढिलो गर्ने?
हुन्छ नि त, त्यही दिन गरौँ न त।
ल त यही खुसियालीमा मुख मिठो गरौँ न त, जाऊ लिएर आऊ त। ल लिनुहोस्, मुख मिठो गरौँ, लिनुहोस् लिनुहोस्, लिनु न लिनु, झिक्नु झिक्नु। ल बहिनी तिमी नि खाऊ, लिएन। खुसियालीमा मुख मिठो गर्नुपर्छ क्या। कति ढिला गरेको, आऊ यता बस। सुन त, उहाँ चाहिँ तिम्रो अब हुनेवाला भिनाजु,
नमस्ते नमस्ते।
नमस्ते।
यिनी चाहिँ मेरो कान्छी बहिनी।
दाइ, मलाई त दिदीभन्दा बहिनी मन पर्यो, बहिनीसँग कुरा चलाउनु न।
होइन, के कुरा गरेको यस्तो, के भन्छ तैँले?
के कुरा गर्ने नि, म त बहिनी मन पर्यो, बहिनीसँगै बिहे गर्ने हो, अरू कुरा मलाई थाहा छैन।
होइन तपाईँले के कुरा गर्नुभएको? मेरो यो जेठी बहिनीको बिहा नगरिकन त कान्छी बहिनीको बिहा गर्दिनँ नि।
होइन दाइ, मलाई कान्छी नै मिलाइदिनु, होइन भने म बिहे गर्दिनँ।
ल हेर्नुहोस्, अब केटाले पनि कान्छीलाई नै मन परायो, अब केटो पनि लायककै छ, कमाइ पनि यसको राम्रै छ। अब तपाईँहरूले यतिको केटा भन्ने बित्तिकै पाउँदा पनि पाउनुहुन्न। अब यसो गरौँ नि त, 21 गते चाहिँ कान्छीसँगै टिका टालो गरौँ न त।
अहिले आएर चाहिँ मलाई यो केटो मन परेन, यो केटोको नियतै खराब रहेछ। यसो राम्री केटी देखेँ कि अर्कोतिर लागिहाल्दो रहेछ, यस्तालाई म केटी दिन्न, यसलाई त जेठी बहिनी पनि दिन्न म।
होइन, के सोच्नु भएको तपाईँहरूले हामीलाई? के हाम्रो चेलीबेटी पसलमा बेच्न राखेको सामान हो र? जो मन पर्यो त्यही लिएर जाने?
ल उसो भए हामी जान्छौँ। हिँड भाइ।
कहाँ त्यत्तिकै जान लागेको? हाम्रो पनि समाजमा मान सम्मान र इज्जत छ, त्यत्तिकै त्यो जान पाइन्छ? अरू मलाई थाहा छैन, यहाँ बसेर खाएको अनि मेरो व्यापार घाटा भएको पैसा गरेर 50,000 तिरेर जानुपर्छ।
होइन, के कुरा गर्नुभएको तपाईँले? कहाँको 50,000 तिर्ने कुरा गर्नुभएको?
ग्याम ग्याम यहाँ त फ्रुट अनि त्यहाँबाट जेरी सेरी मिठाई सिठाई त ल्याम्म हसुरी थियो नि, त्यसकै पैसा तिर्ने अनि मेरो व्यापार घाटा भएको।
त्यति खाएको 50,000 हुन्छ?
7 स्टार होटेलको जसरी पुरा स्ट्यान्डर्ड तरिकाले खाछ, त्यति नभए कति हुन्छ त? खुलुक्क 50,000ले। के नाटक गर्न आएको तिमीहरू यहाँ? रमिता देखाउन आएको?
दाइ छोडिदिनु, यस्ता छ के कुरा गर्ने?
कहाँ त्यत्तिकै छोड्ने भनेको यिनीहरूलाई? यिनीहरूलाई त यस्तै गर्नुपर्छ।
हामी पनि त्यो 50,000मा अड्किने खाले मान्छे होइन।
देखिहाल्यो नि कस्तो मान्छे रहेछ भनेको।
लाउनुहोस् 10,000। मोबाइल ब्याङ्किङ त चलाउनुहुन्छ होला नि, निकाल्नुहोस् मोबाइल।
चल्छ नि, बिजनेसम्यानसँग चल्दैन।
ल जाऊ। यस्ता फटाहरू भागिहाल। यस्तालाई त यस्तै गर्नुपर्छ। हेर बुढी, हाम्रा बहिनीहरू सस्तो छन् र कति माया गरेर पालेको बहिनीहरूलाई गिद्धे नजर आउँदो रहेछ डाँका।